ओइ भाइ, ज्याकेट लगाएको नानी त।
हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेर्थुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ खासमा चाहिँ यहाँ म सरसफाइ गर्नुपर्ने थियो, तर छ्यामाले फेरि तल मामाली एकछिन जाउँ भन्नुभयो। अनि यहाँ हामी चाहिँ जानु आँटेको कि साथीहरू। अनि यो माला चाहिँ हेर्नु, अस्ति दिदीले विराटनगरदेखि आउँदा किनिदिनु भएको, पर्दैन भन्दा नि, अनि त्यो माला आज चाहिँ म यहाँ लाएर हिँड्नु आँटेको। यसले चाहिँ मलाई चाबी माग्दैछ, तँलाई चाबी दियो भने त्यहाँ नि के गर्छस् गर्छस्।
के गर्नु नदिनु, दिनु म यो फोन चार्ज गर्नु आँटेको नि।
अँ
ओइ भाइ, माथिल्लोपट्टि
ल हामी दुईजना चाहिँ हिँडेको यहाँ घरदेखि।
खै यसलाई त मलाई यो खुचेर मलाई निकाल त।
ल यहाँ चाहिँ बोजू नाति, यहाँ हुनुहुन्छ हाम्रो कान्छी छ्यामा।
मेरो आँखै नदेख्यो नदेखाउ ल।
त्यही विज्ञापन लेख्नलाई यो उ गरेको रहेछ क्या, कलर लगाएको। आउनु आउनु, दामी निस्किनु भएको छ।
के को विज्ञापन हो?
त्यो के उयो कलरको होला नि, एप्लो पेन्ट्स छ।
ए फुपूलाई, अनि फुपूलाई त दामी कलर लगाइदिएछ त नि।
खै हामी गफ गर्दै गफ त कहाँ आइपुग्यौँ।
लाग्यो।
ए के साह्रो सुन्तला हो। सिद्धिपुरे बाजेहरूको घर
सेतीपुरे बाजे नि मरेर कहाँ गयो
सानो पहिला, नत्र भने जहिले तल मामालीमा आउनुहुन्थ्यो नि।
हेलो गाइज, हामी चाहिँ हाम्रो माइत साप्ला आइपुगेको अवस्था।
लु भन्नु त, अस्ति जिरी गएको, हामी घुम्नु गएको हो नि, मा तपाईँलाई एकजना सिस्टरले तपाईँको छ्यामा त राम्री ब्युटिफुल भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद, तर म राम्रो चाहिँ छुइनँ, ब्युटिफुल चाहिँ छुइनँ। तपाईँले ब्युटिफुल भनेकोमा धेरै धेरै धन्यवाद।
ब्युटिफुल हुनुहुन्छ हाम्रो छ्यामा। अब हामी चाहिँ मामाला घर पुग्न आँट्यौँ,
लु तिमी हिँड्नु अगाडि नाइ तिमी चाहिँ
हिँड्नु न। यो एरिया चाहिँ हाम्रै मामाली गाउँ एरिया त हो नि होइन, यहाँ तल छ तर हाम्रो मामाला घर चाहिँ। अहिले यो मोबाइल हेर्दा हेर्दै लडेर भिडियो भयो।
हामी चाहिँ हाम्रो मामाली घर आइपुग्यौँ।
ओइ मामाहरूले त अदुवा पनि रोप्नु भयो कि क्या हो। ऊ यहाँ तल छ हाम्रो मामाला घर चाहिँ। साइला मामा हिँडेर आउँदै हुनुहुँदो रहेछ।
पैसा राख्यो
साग पनि रोपेछन्। मामाले पो पठाउनु भएको कि दोकान।
चामा थुङ्गामा सक्दैन नि त। अझ
म त चिन्नै त चिन्दिनँ, हावै तालमा बोलेको नि।
मिल्ने खालको छ अझ चाहिँ म भएर तिमीलाई
ओइ त्यो कुकुरले टोक्छ होला है। ए यो त मेसी हो नि होइन, बेर लाउँदैन है फेरि। अम्बकको बोट नि सुकेछ।
सरले नि आएको
मलाई साह्रै छ जस्तो चाहिँ लागेन।
छ, क्लासै गर्दैन, झार्दैन, तिमीलाई के थाहा
आया धन्नै खुट्टा भाँच्यो। ए रहेछ रहेछ, एक दुईवटा रहेछ।
छ भनेको
हामी चाहिँ यहाँ सुन्तला झार्नु हिँडेको, हेर्नु न यहाँ पर सुन्तला चाहिँ। ए माइजू जस्तै हुनुहुन्छ त।
घरमा पैसै थिएन।
हामी चाहिँ गाई सुन्तला झार्नु हिँडेको। सुन्तला झार्नु हेर्नु, के भन्छ यसलाई, घोचा होइन। ए
गयो
डुब्न त के। लु यो सुन्तला चाहिँ खानु कि हेर्नु कि के गर्नु? हजुर आउनु न पहिला, यता चाहिँ झारौँ न। हाम्रो छ्यामाको फेरि छुट्टै पारा छ, पर के टिप्दै हुनुहुन्छ। यहाँनिर सुन्तला थोरै फलेको रहेछ कि, अनि छ्यामा र म चाहिँ यहाँ सिला गर्नु आएको। मामाले गएर टिपेर लैजाऊ न भन्नुभयो, अनि तर सुन्तला चाहिँ एक दुईवटा मात्रै फलेको रहेछ है। यहाँ माथि देखिन पनि देखिँदैन। केले
मलाई यस्तो खालको मनपर्छ हौ। बजारमा त
त्यो? अनि ऊ हो नि त, लोकल त्यस्तै त हुन्छ नि।
अनि यो चाहिँ
त्यो चाहिँ लोकल ठाउँ ठाउँ त्यो बुढी मान्छेहरूले बेच्छन् नि, त्यस्तो चाहिँ लोकल हुन्छ नि त्यो। अनि अर्को त हामीले पावामा ल्याएको त अनि मधेसी हो नि त।
हाम्रो बाबुले त कहाँ गइसक्यो
ल कुरो त थोरै त लाउनु भएन त अनि। आम्मामामामामा,
अस्ति त कहाँ गइस् भने कि मेरो बोयफ्रेन्डले
तपाईँको बोयफ्रेन्ड हो र? मेरो माला पो दामी देखिरहेको रहेछ, दिदीले मलाई गिफ्ट हान्नु भएको होइन हो साँच्चै।
कसले तपाईँ भने आफू म पनि भने जस्तै। नानीलाई त दुईवटा बिसको ल्याइदिएर नि, एउटा यहाँ के को रहेछ, यो त लान्छु पो घरमा।
खै म ल्याउनु न, म खान्छु।
यो मलाई खाउँ लागेको थियो कि हो, एकछिन पख न।
ल्याउनु दुईजनालाई खाऊँ न त उसो भने।
नानीलाई दुईवटा चिप्स ल्याएर नि यो फाल्टु हालेको रहेछ क्या।
खै त्यो रोल,
के हो के हो यो, खाएकै छैन र त खानु मन लाग्यो भने।
ए यो त ललिपप नि हो नि।
ठक पारेर त बाहिरदेखि कस्तो रहेछ यसो चाख्नु।
हाम्रो श्यामालाई उसको भदैनीले ल्याइदिनु भएको, माथि झोलादेखि निकाल्नु बिर्सेछ।
दुईवटा।
अब दुईजनाले खाने हो सासु बुहारीले।
ओए मैले त यहाँ अर्कै खालको सुन्तला नि पापालाई एकजनालाई
ओए छ्यामा यो त के हो यस्तो?
चाट्दै खानुपर्ने अरे हौ।
आम्मामा लु यी
खाउ न खाउ, टक पार न आधी।
कसरी पार्नु अनि?
पापालाई त साँच्चै मैले नि त्यो अर्कै खालको गुलियो खालको एउटा सुन्तला सोनाको चोरेर ल्याइदिएको थिएँ, दिनै बिर्सेछु।
लु म त खान्न है छ्यामा, यो त चर्को न चर्को रहेछ।
चर्को पो छ।
यो ललिपप रहेछ, यी खानु लु,
म त झरेँ झरेँ एउटा।
पख्नु न यो पहिला खाऊँ न।
त्यो खाएर त यो खाएर मिठो हुँदैन होला नि। नुन चर्को छ भने त म खान्न, थोरै मात्रै।
चर्को छ र त नि, खानु खानु।
कहाँ सिँगै त खान्छु त नि, खाउ न आधी।
म यहाँको धुलो खान्छु, यहाँ धुलो टन्नै छ नि। बरु नुमालाई नै दिनुपर्छ। मोबाइल झर्छ है त्यहाँ मेरो। आउनु त यतापट्टि, यतापट्टि उभिएर खाऊँ न, भिडियोमा देखौँ न दुईजना।
उयो रहेछ कि के रहेछ भने नि पाचक जस्तो रहेछ क्या।
अलि यता यता आउनु। दुईजनाको चाहिँ इन्जोय छ है जहिले।
हाम्रो चाहिँ इन्जोय छ। तिम्रो फोनमा चाहिँ म मान्छे नै देख्दिनँ राम्ररी।
यस्तरी पोको पारेर नुमालाई नै लगेर दिन्छु ल, खानु सकिनँ मैले, चर्को रहेछ।
मिठो मिठै लागेको त हौ केटी।
अब हामी दुईजना चाहिँ सुन्तला झार्छौँ।
मैले त एउटा झारिसकेँ
पोछान्नु न तपाईँ भने।
भयो। मिठै रहेछ त हौ, कस्तो छैन।
हाम्रो छ्यामाले चाहिँ यहाँ सुन्तला तासी पनि सक्नुभयो। यसरी यता अगाडि आउनु त कस्तो राम्रो देखिरहेछ क्या। अनि खानु त्यो तपाईँ।
ल यहाँ माथि देखिँदैन रहेछ नि त सुन्तला। भाउजू यहाँ हेर्नु न सानो रुखमा।
यो त घर लानु पर्छ, हामीलाई खाँदा नै ठिक हुने रहेछ।
ए यतापट्टिबाट थुप्रै देखिँदो रहेछ।
मसिनो मसिनो रहेछ। टिप्नु आउनु तपाईँ।
ओए देउमान भताइ भताइ सुन्तला झारेको हौ।
ला मेरो मोबाइलमा चार्ज सक्यो होला।
खाइ मात्रै होला।
यहाँ हुनुहुन्छ बाजे चाहिँ सुन्तला खाँदै हुनुहुन्छ कि हाम्रो बाजे।
त्यसो छैन बाबु। ओए एकछिन त कान्छी, तिमी बाउसँगको मेरो एउटा फोटो खिचिदेऊ न।
फोटो नै खिच्नुपर्ने।
अनि खिच्नु त पर्छ।
ल आउनु।
एकछिन हाम्रो पापा चस्मा, पापालाई चस्मा लगाएको राख्नु भनेको चस्मै देख्दिनँ पापा।
बाजेको चस्मा त छैन होला त नि,
पापाको एउटा आँखै देखिँदैन कि फोटोमा, अनि चस्मा लगाइदिनु खोजेको चस्मा।
चस्मा पापाको चस्मा उहिले उहिलेको त पापा सापा के भइसक्यो।
उहिले लाउनुहुन्थ्यो नि पहिला नै।
त्यो एउटा खानु
पहिला त्यो त्यसको डेट गइसक्यो चस्माको।
भाइ चाहिँ एउटा फोटो खिचिदिनु त बाउसँगको।
ल एकछिन बस्नु,
हजुर।
फोटो खिच्नु अरे। नुमालाई टोपीले कति सुहाएको हेर त नुमा, यहाँ कति राम्रो देखियो। हेलो गर त।
बा यसो पनि त आउँछ, हाई गर्नु पनि आउँछ।
फोटो खिच्दा त भाउजू भन्थ्यो आँखा चिम्लो मात्रै निकाल्छिन् क्या।
अस्ति त नि घामले नि अनि तपाईँलाई
अँ घामले घामले
थुच्चो मात्रै होइन, तपाईँलाई त्यहाँनिर आउँदा खुट्टामा टोक्नु पनि बेर लाउँदैन।
यसो केही दिनु अरे आउँदा भन्छ बिर्सिआउँछु। अनि
के चाहिँ दिनु, केही त बोकेको हुँदैन।
कहिले कहिले माङ्गलीमा खाना खाइयो भने यसो दिनु अरे क्या थोरै।
म त बिर्सिन्छु पो, यो कुकुरहरूलाई त झन् त्यही माथि रिस मात्रै उठ्छ।
मलाई पनि झिका त।
आउँदै हुइसिन्छ हाम्रो छ्यामा।
आउँदैछु म पनि भ्लगमा हामी दोरी।
तर यहाँ के भयो भने मेरो चार्जर चाहिँ खत्तम बिग्रियो, अब नयाँ चार्जर किन्ने बेला भयो। यस्तो छ। ल अनि हामी चाहिँ यहाँ छ्यामा र म चाहिँ मामालाबाट फर्किँदैछौँ है साथीहरू। उकालोमा हिँड्नु गाह्रो भयो, उकालोमा हिँड्नु गाह्रो भयो। उफ। ल हामी चाहिँ मरेर यहाँ रोडमा निस्क्यौँ कि, अब रोडबाट फेरि हिँड्नुपर्ने छ। तिनजुरे बस त गइसकेछ। तपाईँ घरमै छि, किन बाई बाई चाहिँ गर्नु? लु हेर न,
हेरेन न
तपाईँलाई उल्कादेखि आउँदैन हौ। हाम्रो छ्यामा चाहिँ यस्तै हुनुहुन्छ क्या, आए अरूलाई जिस्काउने। ल हामी चाहिँ यहाँ रोडमा निस्केर अब चाहिँ हिँड्दैछौँ,
बुहारीसँग साथीहरू, किनभने हाम्रो चार्ज गइसक्यो।
किनभने अब खै भिडियो बनाउँछु कि बनाउँदिनँ थाहा छैन, अलिअलि बनाउँदै जान्छु होला। किनभने मेरो चार्जर अघि यहाँ तल त्यो टाउको भारी भयो, अनि यस्तो हुत्तिँदाखेरि चार्जरको त्यो तलको ऊ चाहिँ बिग्रियो क्या, अनि अब अर्कै चार्जर किन्ने बेला भयो साथीहरू।
बाई बाई, भोलि भेटौँला।
बाई बाई, भोलि होइन अहिले भरे नै भेट्नुपर्छ भेट्नु त, तर अब भयो।
चार्जर किन्ने
यहाँदेखि उता म भिडियो माथि नै पुगेर बनाउँछु होला सायद। यस्तो छ हाम्रो हालत हिँड्दा हिँड्दा।
घरमा नि काम गर्दा गर्दा गरेर हिँड्ने हो, अनि बाटोमा छिटो हिँड्नु सकिन्छ।
कति केजी के जोखेर हिँड्नु भएको अरे तपाईँ?
50 केजी चिनी झिकिसकेर हालत यस्तो छ।
राम राम। म चाहिँ कोठाहरू सफा गर्नुलाई रेडी हुँदै थिएँ, तपाईँले आइपुग्नु भएछ ठ्याक्कै। राजुले पनि फोन गरेर बोल्दै थियौँ।
राजु चाहिँ तिम्रो को भाइ हो?
ल साथीहरू हामी चाहिँ यहाँ 10 गते पार्कमा आइपुग्यौँ कि। हाम्रो छ्यामा चाहिँ यहाँनिर टिकटक बनाउने अरे, अनि यहाँ टिकटक बनाइदिनु पर्ने।
रोडेर जानुपर्ने होइन, हामी चाहिँ यत्रो यत्रो लट्ठी टेक्दै फर्किँदैछौँ।
त्यो भ्लग बनाउनेलाई अब पछाडिको दुलोबाट।
ल साथीहरू, हामी चाहिँ मामाले गएर घर पनि आइपुगिसक्यौँ कि। अनि अब हाम्रो श्यामाको घर त उता बजारतिरै हो नि त। अनि मेरो अघि तल मामाले एकछिन मोबाइल चार्ज गरेको थियो कि, यस्तो रिस उठ्यो नि, त्यो चार्जरको टाउको गरम भएर होला होइन, यस्तो यो मोबाइल फुत्तै तानेको, त्यो चार्जरको टाउको चाहिँ मुनिबाट पऱ्यो। चार्जर त अघि त्यो ऊ नै भाँचिएछ, चार्ज गर्ने के भन्छ त्यो तलको फेदको पिङ पिङ के भन्छ। अनि अब म चाहिँ उता छ्यामासँगै त्यता त्यतै चार्जर किन्नु जान्छु। चार्जर नकिनी त भएन, उहीँ परतिरै छ हाम्रो नजिकै, 10 मिनट पनि लाग्दैन पसल पुग्नु। त्यहाँ पसलबाट किनेर ल्याउँछु अनि चार्ज गर्छु, किनभने भरे भिडियो नि अपलोड गर्नुपर्ने छ। अनि अब चार्जर त ल्याउनै पर्यो साथीहरू। अनि उता गएको चाहिँ म भिडियो बनाउँदिनँ होला। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ म के भन्छु, यो लुगा फेरेर यस्तो जाडो भयो नि, मैले यो मात्रै लगाएर गएको थिएँ नि त, अनि जाडोले यहाँ थुरुरु काम्दैछु। हाम्रो श्यामाले त ज्याकेट लाउनु भएको थियो, मैले ज्याकेट पनि नलाइ गएको थिएँ। अनि म यो लुगा फेर्छु अनि छ्यामासँगै उता गएर चार्जर किनेर ल्याउँछु ल साथीहरू। अनि फेरि भेट्नेछु। ल साथीहरू, हामी चाहिँ यहाँ मामालेबाट आएर मोबाइल स्विच अफ हुन आँटे पनि मैले थोरै यो भिडियो लिएको। यहाँनिर चाहिँ चाउचाउ पकाएर हामी चाहिँ खानु आँटेको, भोक लागेर। तल मामलामा चाहिँ अब के भन्छ चिया मात्रै खाएर आएको थियौँ कि। अनि यहाँ हाम्रो श्यामालाई पनि भोक लाग्यो अरे बिचरा, अनि मैले चाउचाउ खाजा पकाइदिएको।
यहाँ
तपाईँहरू म चाहिँ जहिले हिँडेको देखेर होला हाम्रो भेनाले पनि तपाईँलाई साह्रो चिन्नुहुन्छ क्या।
भेनाजुले तिम्रो हेर्दा रहेछन्।
भेनाले हेर्नुहुन्छ नि।
ए यहाँनिर मलाई नि रिस हिजो फोनमा भनेको।
यहाँ हाम्रो चाहिँ भात पनि पाकेको छ। ल यता छ्यामाले चाहिँ चाउचाउ खाल्नुभयो। ल तिमीहरू पनि खाऊ, म पनि खान्छु। अनि मोबाइल स्विच अफ हुन आँट्यो, 2% चार्ज छ मेरो यहाँ छ, अनि खाएर चाहिँ। ल साथीहरू, आज चाहिँ यहाँ हाम्रोमा चाहिँ सिस्नुको दाल पाक्दैछ कि। ल यिनीहरू दुईजना चाहिँ खाना खान थाले। ल साथीहरू, भात खाइयो। ल अब यो भाँडामा चाहिँ दही थियो कि, अनि मैले यहीँ खाएको। दही र तातो भात खान त अमिलो अमिलो पर्ने रहेछ। मैले चाहिँ के भन्छ स्ट्यान्ड गएर चार्जर किनेर ल्याएको।
दिल टुटा टुटा।
तपाईँको आइफोनको चार्ज छ भन्नु?
आउने भात चाहिँ
मेरो त कहाँ हाल्नुभयो?
सानो आन्टीको ब्यागमा भन्छु।
किन?
बिर्सेर। भोलि कलेज जाँदा न। दही र भात खाइसक्यो, अब फेरि सिस्नो र भात खाएँ। ल अचार खाने यहाँ छ है, खाने भने सबिनले खाइसकेपछि खाइसकिनस्?
के?
तेरो अचार खाइस्?
अघि भेषमा झरिहाल्छ। कस्तो तातो भएछ।
टोइलेट गर्छु।
आज नि यत्तिकै दिन गयो तान नबुनी। जालु गर्दै गर, म भन्दाहरू सोरसार गरेर आउँछु।
सकेन।
ल साथीहरू, अघि चाहिँ म चाहिँ के भन्छ तलमुनि खाना खाएर त्यत्तिकै धन्दा मन्दा गरिसकेर यहाँ कोठामा आएर चाहिँ म यहाँ पानी मात्रै राखेर चाहिँ सिधै माथि तान बुन्नु गएँ नि त। अनि तान बुनिसकेर पनि म चाहिँ यहाँ झरिसकेँ। म चाहिँ यत्तिकै झप झप निन्द्रा लाग्यो नि त। अनि यहाँ झरेको म त कति नै बजिसक्यो होला भनेर टाइम पनि आज थाहा छैन। किन भन्नु न, मेरो मोबाइल चाहिँ अघि यो आइफोनको चार्जर चाहिँ बिग्रियो नि त। अनि त्यही भएर एउटा मात्रै चार्जर छ। अनि उयो अर्को फोन पनि स्विच अफ भयो। अनि उफ यहाँ ल्याएर भर्खर चार्ज गरिरहेको छु। अनि टाइम हेर्नै पाइनँ। अनि त्यही भएर कति बज्यो बज्यो थाहै भएन मलाई। अनि मलाई चाहिँ यत्तिकै निन्द्रा लागेर चाहिँ माथिबाट झरेको खासमा चाहिँ। अनि तर खासै टाइम त गएको छैन रहेछ, 9 मात्रै बज्दो रहेछ कि। अनि म चाहिँ भिडियो यहाँ इन्ड गर्न आँटेको। अघि मैले भिडियो इन्ड गर्नै बिर्सेँ क्या, त्यो भात खाइसकेर त्यत्तिकै यता आएर माथि तान बुन्नु चढिहालेँ। अनि त्यही हो साथीहरू, आज चाहिँ त्यत्तिकै मामाली गयौँ, छ्यामा र म दुईजना पुगेर आयौँ। अनि त्यत्तिकै आज चाहिँ त्यता जाँदै दिन बित्यो। अनि अघि दिउँसो पनि तान बुनिनँ। आज चाहिँ खासमा चाहिँ म यहाँ घरमै कोठा र यत्तिकै भत्ताभुङ्ग छ क्या, सरसफाइ गर्ने सोचिरहेको थिएँ। तर छ्यामाले फेरि मामाले जाउँ भन्नुभयो, एकछिन बाजेलाई हेरेर आउँ भन्नुभयो। अनि हामी चाहिँ तल गएको थियौँ। हेर्नु न, मेरो आजकल किन गाला रातो रातो हुन्छ मातेको जस्तो जाडो टाइममा जहिले, तर मेरो त यस्तै हुन्छ। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई, भोलिको भिडियोमा फेरि भेट्नेछु। अनि अघि मैले स्ट्यान्डदेखि चार्जर नयाँ पुर्याइदिन्छु, फेरि अर्को साटेर ल्याउँछु। अनि ल साथीहरू, बाई बाई।